Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Bhumi Village भ्लगमा स्वागत छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ म चाँडै उठेर मुखसुख धोइसकेको छु र आज शिव प्रसाद दाजुको माङ पूजा छ अनि मलाई पनि बोलाउनु भएको छ। भिडियो फलो गर्दै आउनुहोस् न भाइ भनेर चाहिँ उहाँले इन्भाइट गर्नुभएको छ। त्यसैले म अब गाउँतिर जाँदैछु। माङ पूजा चाहिँ हाम्रो वर्षमा एकचोटि गर्ने गरिन्छ पितृहरूको नाममा र म तपाईँहरूलाई गाउँतिरको भिडियो देखाउने छु। आजको भिडियो के कसो हुन्छ दर्शकवृन्दहरू, हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. यहाँ पनि सानो झर्ना छ, सिप्रे खोल्साको झर्ना। अहिले चाहिँ म ठ्याक्कै पुठे चौतारमा आइपुगेको छु। आहा, अनि हाम्रो शिव दाजु चाहिँ इटारीतिर बस्नुहुन्छ सबै फ्यामिली। यहाँ चाहिँ अब घरमा कोही पनि हुनुहुन्न र अहिले चाहिँ विशेष गरी चाहिँ यो हाम्रो ट्रेक ओपनको लागि चाहिँ आउनुभएको। यहाँ यो ट्रेक ओपनको काममा चाहिँ उहाँले एकदमै ठुलो सहयोग गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र अहिले चाहिँ उहाँको आज चाहिँ पितृपूजा कार्यक्रम छ, त्यसैले म पनि जाँदैछु। यता चाहिँ हाम्रो मिस्टर नातिको घर हो यो चाहिँ। यता हाम्रो नाति हुनुहुन्छ। नमस्कार नाति, अनुज नाति, के छ हालखबर? अनुज नाति, ए सेवा सेवा नाना। हुन्छ, शिवप्रसाद दाजुकोमा जाँदै गरेको नाना। तपाईँहरू पनि निम्तो छ? निम्तो छैन होला तपाईँहरूलाई, के छ? हजुर, ए हजुर। गर्मी हुँदो रहेछ यता त एकदमै बेसी। यता चाहिँ अब आइतबार ब्रदरको घर यो, यता हाम्रो शान्तमान दाजुको। यहाँ चाहिँ अलिक बाक्लो बस्ती छ, कलबुढाको पल्लो, यताको शिवप्रसाद दाजुको। कलबुढाको र शिवप्रसाद दाजु चाहिँ एकदम जोडिएको घर। ल आइपुगेँ म पनि। कलबुढाको र शिवप्रसाद दाजुको चाहिँ घर एकदमै जोडिएको छ। यो चाहिँ कलबुढाको पल्लो चाहिँ, यो चाहिँ शिव दाजुको। शिव दाजु के गर्दैन कहिले आउनु भयो नि?
म अस्ति नै आएको कान्छै।
ओहो, लु शिव दाजु,
ओहो ल है, नमस्कार हजुर।
ल नमस्कार हाम्रो शिव दाजु। ल आज चाहिँ माङ पूजा गर्दै हुनुहुँदछ हाम्रो शिव दाजुले, मलाई पनि बोलाउनु भएर यहाँ उपस्थित भइयो दाजु।
ल हजुर। आज अब यो सालमा एकचोटि चाहिँ हामीले पितृलाई पुज्ने हाम्रो चलन छ होइन।
हजुर हजुर,
अब हामी जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो पितृ भनेको चाहिँ हाम्रो एउटा संस्कार हो, एउटा संस्कृति हो होइन।
अँ अँ अँ
यसलाई चाहिँ हामीले कहिले पनि मास्नु हुँदैन होइन। त्यसले गर्दाखेरि यसलाई हरेक वर्ष जस्तै यो वर्ष पनि म पुज्दैछु।
अँ
यसको लागि चाहिँ ल भाइहरू आउनुभएछ, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हजुर सर, तपाईँलाई पनि धन्यवाद दाजु। ल आइपुग्यो। अनि हाम्रो शिव दाजुले चाहिँ अलिक स्थानीय तहमा चाहिँ धेरै ठुलो काम गरिरहनु भएको छ, त्यसमा thank you दाजु तपाईँलाई। तपाईँहरू नहुनु हो भएदेखि त यहाँ त यो काम त सम्भव नै हुने थिएन नि दाजु।
यो चाहिँ एउटा हाम्रो अभियान हो।
हजुर
हामी अभियन्ताहरू तीन भाइ छौँ होइन।
हजुर, यो बारेमा चाहिँ दिवस दाजु पनि thank you छ है तपाईँलाई एकदम।
दिवाज राई किराँती हुनुहुन्छ, म छु, अनि हाम्रो देवानजी हुनुहुन्छ।
हजुर हजुर
हामी तिनजनाको अभियान चाहिँ एउटा यो योजना ड्रिम प्लान हो।
हजुर, हामी गाउँलेले पनि समर्थन गर्नु पऱ्यो, साथ दिनु पऱ्यो होइन।
यो चाहिँ तपाईँको दीर्घकालीन योजना हो।
अँ दीर्घकालीन
धेरै पछाडि तपाईँको यो हामीले यसको लाभ लिन नसके पनि हाम्रो पुस्ताहरूले चाहिँ यसको राम्रो लाभ लिन सक्नुहुन्छ होइन।
अँ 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 एकदम सही कुरा।
भोजपुर जिल्लाको सबैभन्दा राम्रो ठाउँ हो हाम्रो।
हजुर, अँ
र यसमा पनि के छ भने हाम्रो गाउँ चाहिँ थोरै ओझेलमा परिरहेको अवस्थामा होइन।
धेरै अलिक धेरै हजुर।
अब अहिले हामीले यो चिज एउटा बाटोको काम सक्यौँ भने त्यहाँनिर हामीले सामुदायिक तवरबाट त्यहाँनिर एउटा होमस्टे बनाउनेछौँ होइन।
अँ अँ
त्यहाँबाट त्यसको लागि विज्ञापनहरू गर्नेछौँ। हाम्रो जसरी हाम्रो ठाउँको लागि होइन, हाम्रो ठाउँलाई चिनाएर नै हामीले आफ्नो व्यावसायिक जीवन बिताउन सक्छौँ क्या, यस्तो खालको छ।
अँ अँ सही सही।
किनभने अब सबै हामी विदेशतिर जान्छौँ, घुम्छौँ होइन।
अँ
विदेशमा तपाईँको राम्रो राम्रो ठाउँहरू देख्छौँ, तर त्यो सबै ठाउँहरू घुम्दै गर्दा हेर्दै गर्दा चाहिँ यहाँनिर हाम्रै आफ्नै थाकथलो भनौँ न, आफ्नै मतलब ठाउँमा चाहिँ विकासहरू अलिकति नआइपुगेर चाहिँ ओझेल परिरहेको अवस्था हामीले निहाल्यौँ होइन।
अँ
अहिले सर्वस्व तपाईँको मान्छेहरू के चाहन्छ भने तपाईँको जीवनमा सबैभन्दा पहिला त कमाउनै पर्छ होइन, कमाइसके पछाडि घुम्नु रमाउनु पनि पर्छ क्या।
पर्छ।
त्यसको लागि चाहिँ एउटा यो केन्द्र बन्छ क्या हाम्रो चाहिँ।
सही हो।
अनि यो चाहिँ अब नेचुरली छ यहाँनिर होइन, सबै अर्ग्यानिक चिजहरू पाउँछ।
हजुर।
त्यहाँ त्यो डाँडामा गएर डाँडामा जाँदै गर्दा ती उम्रेको पानी पिउन सकिन्छ पहिलो नम्बर होइन। त्यहाँदेखि लिएर विभिन्न जडीबुटीहरूदेखि लिएर विभिन्न फलफुलहरू त्यो भेगमा पाइन्छ, त्यो चिजहरूलाई हामीले खान सकिन्छ होइन।
हजुर।
अनि त्यसको साथसाथमा तपाईँको त्यहाँ हामीले लगाएको उब्जेको बाली नालीहरू होइन खान सकिन्छ।
हजुर।
सबै चिजहरूको मिश्रण गर्दाखेरि समग्रमा एकदमै राम्रो छ हाम्रो।
यो तपाईँको उपचार विचारको लागि एकदम राम्रो सम्मान छ दाजु होइन।
हजुर हजुर।
अब सबै स्थानीय तहका हाम्रा उपभोक्ता जनताहरू, यहाँका गाउँलेहरूले पनि साथ समर्थन गर्नु पर्यो होइन, सहयोग गर्नु पर्यो।
होइन, गाउँलेहरूलाई अब साथ समर्थन उहाँले गरि नै रहनु। अब यो अभियानमा विरोध चाहिँ नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ होइन।
सही हो।
जसले साथ दिनुहुन्छ साथ दिनुहुन्छ उहाँहरूले, अब जसले साथ दिनुहुन्न उहाँहरू चुप लागेर बसिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ क्या।
हजुर
किनभने अब विरोध गरेर चाहिँ यो काम बन्दैन।
हजुर
तपाईँको विरोध गर्नु हाम्रो यो समाजको, हाम्रो नेपाली समाजमा एक किसिमको अहिले यो विरोध गर्ने, खुट्टा तानातान गर्ने प्रविधि भनेको यो चलिआएछ।
हजुर।
यो चिजहरूको चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
अन्त्य
हाम्रो पितृ पुर्खाहरूलाई राखेको ढोका खोल्न जाँदैछु, त्यहाँ
ए माङपा आउनु भएको छैन जे अब वर्षमा आज चाहिँ पहिलोचोटि ढोका खोल्दै हुनुहुन्छ आफ्नो माङ कोठाको।
आउनु भएको छैन।
अब उहाँ प्रायः तराईतिरै बस्ने, उहाँ दाजु चाहिँ बस्नुहुने।
पहिलोचोटि भन्नाले अब यो समय समयमा यो खोल्दै भित्र यसो माङहरू हेर्दै सरसफाइ गर्दै हामी हिँड्ने गर्छौँ।
हजुर यसपालि चाहिँ अब ए ए ए ए
अब यो पालो चाहिँ यो तपाईँको आज चाहिँ यो भित्र हामीले भित्री राखेका छौँ होइन।
हजुर भित्र, यो भित्र।
त्यसको पूजाको लागि चाहिँ आज त्यहाँनिर
हजुर यहाँनिर पूजा माङ चाहिँ हाम्रो किराँतीहरूको माङ चाहिँ यसरी ग्याम्पो हुन्छ।
आएको छौँ।
ग्याम्पोमा हामी सिर्फ कोदो धान राख्छौँ, अरू मकैहरू राखिँदैन, कोदो धान राख्छौँ। अनि ग्याम्पाको माथिबाट चिन्डो राखेका हुन्छौँ। अनि यसलाई चाहिँ हामी अब हाम्रो पुजारी धामी माङपाले चाहिँ अब बखानेर पितृहरूलाई सम्झाएर बुझाएर भाले काटेर पूजा गरिन्छ। पोहोरको साल त भाउजू पनि आउनुभएको थियो, यसपालि दाजु मात्र आउनुहुन्छ।
हजुर,
भाउजू त अहिले कामले गर्दा नानीहरू पनि हुँदै पढाइ है, त्यही भएर आएको छ।
पढाइ धमाधम
अनि
माङपा
यसलाई चाहिँ कोठो भन्छौँ,
कोठो यो पहिला हामीले यो बाउको पालोमा चाहिँ यसमा हामी राख्ने गर्थ्यौँ।
कोठो चोयाको। हजुर कोदोहरू राख्ने।
अहिले चाहिँ यो तपाईँको पुरानो भएर यहाँ छतविछत भएछ है, यसरी दुलो रिपेयर गरेर।
हजुर यसलाई रिपेयर गर्दा हुन्छ। फेरि यस्तो कुरालाई संरक्षण गर्नुपर्छ है दाजु। यो अब हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो मौलिकताहरू हराएर गए पनि यहाँ म देख्छु कि देवाको पालाका धेरै चिजहरू देख्छु।
यहाँ धेरै चिजहरू छ नि तपाईँको।
यहाँ पेट्रोल मेसहरू हेर्नुहोस्, यो त्यस बेला अब हाम्रोमा विद्युत थिएन, अनि कुनै पनि स्टेज कार्यक्रमहरू बिहे बटुलो स्टेज कार्यक्रम हुँदै प्रायः हामी हजुर
पेट्रोल मिक्स पहिला यसमा जाली लाएर होइन, तेल लाएर यहाँदेखि पम्प दिने, अनि यसले लेभल मिलाएपछि यो तपाईँको बिजुलीको अहिले बल्ब लाएर बाले जत्तिकै बल्थ्यो।
जतिको उज्यालो प्रकाश दिन्थ्यो।
अनि यसरी एउटा घोचा टाँगेर राखिन्थ्यो, अनि त्यसले पुरै उज्यालो बनाइदिन्थ्यो।
हामीले स्टेज कार्यक्रम हुँदै प्रायः चलाएको यही पेट्रोल नै छ है दाजु। पहिले हामीले सानो सांस्कृतिक कार्यक्रम गर्दाखेरि जस्तै बिहे बटुलो निम्तोतिर प्रायः यहीँबाट चलाउने गरिन्थ्यो। देवा हुनुहुन्थ्यो त्यति बेला। हाम्रो देवा चाहिँ अब यो हाम्रो श्री सप्तकन्या प्राविको प्रहरी पनि हो र एक्स आर्मी पनि हो।
अब यहाँ
अनि यसरी तुलो थियो है त्यति बेला दर्शकवृन्दहरू, किलोको चलन थिएन, किलो थिएन त्यति बेला।
तपाईँको
यस्तो तुलोमै, तुलो हेरौँ न त, यो निकालौँ त यहाँ। यसरी चाहिँ हामीले बोडी, आरपोल, बिसौली, धार्नी भनेर चाहिँ जोखिम थियो तुलोमा।
तुलोमा चाहिँ तपाईँको यहाँदेखि दुई धार्नीसम्म जोख्न सकिन्छ।
हजुर
यहाँनिर दुई धार्नी हो, यता दुई धार्नी, यो दुई धार्नीको हो, अनि यो धार्नीको हो, धार्नी, यो बिसाउली, अनि यो आडपन
हजुर यहाँ चाहिँ अब यसको चाहिँ नपना भनेको चाहिँ यहाँ काटेको आँकडा हुन्छ, त्यो आँकडामा जब डोरी सार्यो, डोरीले चाहिँ कति कहन्छ त्यति चाहिँ जोखेर चाहिँ यहाँ दिने लिने गरिन्थ्यो होइन, मासु घिउ।
भन्छ। लेनदेन अहिले पनि यो अलिकति लोप भएर गयो किलोले गर्दा, तर यसलाई तपाईँको प्रवर्धन गर्नुपर्छ।
हजुर हजुर, किलोले गर्दा। अँ अँ हजुर।
पछि गएर यसलाई प्रवर्धन गर्नु सकियो भने
यहाँ तल लालटिन पनि छ देवाको पालाको, भुनी, यो भुनी।
हुन्छ। थुप्रै चिजहरू।
यहाँ चाहिँ गोठमा बस्दा अब चामल लगायत सातु सामल खाद्यान्नहरू राख्ने एउटा स्टोर मुसाले नखाइदियोस् भनेर
यो चाहिँ गोठ हामीले अब सारेर जाँदा चाहिँ यो चाहिँ अब झोला भनौँ न, अहिले चाहिँ जमानामा झोला छ, पहिला चाहिँ झोला यसरी हाम्रो बाबुबाजेले चाहिँ यसरी बुनेर होइन, टक्कै ढकनी पनि बुनेर यसरी राख्थे।
झोला। हो हो
अनि यो भित्र अहिले चाहिँ अब यो खचरङ मचरङ छ। यहाँनिर हामीले चामल, पिठो, नुन, तेल बोकेर चाहिँ ठक्कै गोठमा गएर चाहिँ हामी बस्थ्यौँ यसरी होइन।
अँ नुन अँ अँ अँ
यसको नाम्लो पनि अहिले चाहिँ छैन, अब पहिला चाहिँ थियो।
हजुर। अब यतातिर यी लालटिन, लालटिन बालेर भनेर गीत हुन्थ्यो नि त होइन, लालटिन बालेर है लालटिन।
लालटिन हो तपाईँको,
धेरै पुरानो चिजहरू देख्छु कि मैले यहाँ तपाईँहरूकोमा, धेरै पुरानो चिजहरू मैले यहाँ अब हाम्रो हजुर मटिया टुवा हाम्रो भाषामा।
लालटिन। यहाँ यो टुवा भन्छौँ हामी होइन, यो हाम्रो टुवा। यसको चाहिँ विशेषता के हो भने यो हामीले अन्न उब्जाएपछि अन्नलाई मर्चा लगाएर जाँड बनाउँछौँ, अनि जाँडलाई फेरि तिन पाने मार्फत रक्सी बनाएर चाहिँ यो टुवामा हामी भरेर चाहिँ हाम्रो यो विधि जस्तै
हजुर। अँ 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 अँ
विवाहको लागि चाहिँ यो टुवामा नै रक्सी चाहिँ हुनु पर्यो भन्ने एउटा प्रचलन छ पहिलादेखि होइन।
हजुर। अँ अँ
र चाहिँ यो चाहिँ त्यसको भाँडा हो यो तपाईँको, यो चिजमा बनिन्छ, माटोको भाँडा हो यो।
अँ अनि यता यो हार्पे, हार्पेमा घिउ भनेर।
हार्पे भनेको, हार्पेमा घिउ छैन भन्ने एउटा गीत अहिले उमेशले ल्याउनु भएको छ होइन।
अँ हजुर, हार्पे भनेको
यो हार्पे तपाईँको काठको हो, कुदेर बनाइएको, अनि टक्कै यसमा चाहिँ यो ढकनी हो होइन।
हजुर। अँ
अहिले चाहिँ तपाईँको स्टिलको, तामाको, सिल्भरको आउँछ भाँडाहरू, तर यो काठको हो।
अँ अँ
हाम्रो पुर्खाहरूले यसलाई कुदेर बनाएको हर्पे।
अँ हार्पे। अनि यो तल्लो पनि हार्पे नै हो।
यो पनि हर्पे नै हो।
अँ हार्पे।
हर्पे लोप भएर गइसक्यो, तर यो चाहिँ
यो बत्ती हेर्नुहुन्छ, 3-4 तलाको रहेछ यो बत्ती। यहाँ राख्नुभएको रहेछ।
संरचना मैले राखिरहेको छु। यो तपाईँको कुपी बत्ती भनिन्थ्यो।
कुपी।
कुपी पहिला पहिला यो ठ्याक्कै यसमा सलेतो त अहिले पनि छ, सलेतो छ होइन।
अँ सलेतो हाल्यो, सलेतो पनि छँदैछ। अँ
अनि यो भित्र चाहिँ मट्टीतेल लगाएर अनि यसरी बालिन्थ्यो।
बाल्ने।
यो बालेपछि टक्कै यसरी यसरी राखिन्थ्यो, घर पुरै उज्यालो होइन।
हजुर, राखिन्थ्यो उज्यालो। हजुर।
अहिले तपाईँको बिजुलीले उज्यालो बनाउँछ।
अँ यहाँ अब फिपी,
यो चाहिँ अब ठुलो एकदम डिजाइनवाला, यसको मिनी पनि छ यहाँनिर।
यहाँ अँ मिनी,
यो चाहिँ मिनी हो, यसको ढकनी यता कतै परेछ, यहाँनिर छ ढकनी, मिनी हो यो चाहिँ।
अँ मिनी रहेछ सानो। हजुर, तपाईँको कोठामा तपाईँले बाल्नुहुन्थ्यो होला सायद कोठामा पढ्दाखेरि होइन।
यो चाहिँ सानो सानो कोठातिर, यो चाहिँ मेरो व्यक्तिगत कोठामा बाल्थेँ म पहिला, यही ढुकीहरू पढेर अहिले हामी आँखा देख्ने भयौँ भनौँ न।
हजुर हजुर। अनि अब यहाँ फिपी रहेछ, रोटी बोक्ने गरिन्छ कोसेली।
फिपियो चाहिँ हामी निम्तो, विशेष गरेर निम्तो खान जाँदाखेरि
चोयाको हो है।
यो चोया र मालिङ्गोको हुन्छ, मालिङ्गो र बाँस भनौँ न, बाँसको चोयाको पनि हुन्छ र मालिङ्गोको चोयाको पनि।
हजुर।
अहिले चाहिँ यो राख्दा राख्दा धेरै पुरानो भएछ तपाईँको।
यो चाहिँ विशेष गरी छोरी चेली अथवा हामी कोसेली बोक्ने।
यो चाहिँ छोरी चेलीले कोसेली यसमा सेलरोटी बोक्ने हो यो होइन, सेलरोटी।
हजुर।
अनि त्यो माथिबाट उनीहरूले तपाईँको यो जाले रुमाल बुनेको हुन्छ छोरी चेलीले, त्यसले ढाकेर चाहिँ यस्तो लगेर दिँदाखेरि त्यो चाहिँ एकदम साह्रै ऊ हुन्छ क्या, त्यसको स्वभावनीय हुन्छ त्यसको होइन।
ढाकेर शोभाउने है। अँ
अनि तपाईँको अब हामी त यो देखिबसेको हुनाले यसलाई त्यस्तो लाग्दैन होइन, तर अब अरू यो हाम्रो समाजदेखि अर्को समाजको मान्छेले हेर्दाखेरि, अरू समुदायले हेर्दाखेरि चाहिँ उहाँहरूको संस्कार चाहिँ साह्रै राम्रो रहेछ भन्ने कुरा एक किसिमको उहाँलाई सन्देश पनि जान्छ।
लाग्दैन। अँ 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 झल्किन्छ सन्देश। खुर्पा हेर्नुहोस्, यो खुर्पा चाहिँ अब हाम्रो हतियार ठुलो छोरी मान्छेहरूको
यो खुर्पा भनेको तपाईँको हाम्रो राई भाषाबाट चाहिँ कोम्बी भनिन्छ होइन। खुर्पा यहाँ छोरी मान्छेहरूले चलाउने हो।
कुम्बी।
अनि छोरी मान्छेहरूले चलाउँदा केही न केही उनीहरूको चाहिँ अब अलिक छोरी मान्छे जात चाहिँ नक्कले जात क्या, पहिला खुट्टातिर पाउजु साउजु लाउँदा जस्तै खुर्पामा पनि यो लाउने, झुम्का लाउने चलन।
हजुर। अँ झुम्का।
अनि यसो यो चलाउँदाखेरि अब केही ऊ आवाज पनि आओस् होइन, सङ्गीत केही।
अँ हजुर। आवाज सङ्गीत। हजुर
अनि उहाँहरूले यसलाई चाहिँ कहाँनिर युज गर्नुहुन्छ भने आफ्नो पितृ संस्कार गर्दाखेरि चाहिँ यो खुर्पा चलाएर चाहिँ उहाँले यो खुर्पा हल्लाएर चाहिँ नाचेर चाहिँ उहाँले आफ्नो पितृ संस्कारमा चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ यसलाई चाहिँ होइन।
हजुर। अँ हजुर। हजुर, यो आफ्नो होइन अब
र अरू बेला चाहिँ तपाईँको यसले घाँस पनि काट्ने गर्छन्, दाउरा पनि काट्ने गर्छन्।
हजुर यो हजुर हतियार पनि हो आफ्नो आफ्नो अब
यो पनि हतियार पनि हो, यो त दुईवटा काम आउँछ यसको चाहिँ होइन। यस्तो छ यसको।
अब भनौँ न।
अनि अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरूले ठुल्ठुलो खुर्पा चलाउनुहुन्थ्यो।
हजुर
अहिलेको हाम्रो छोरीचेलीले चाहिँ एकदम सानो, यसलाई यो आधी साइजको जत्रो मात्रै बनाएर तपाईँको अब त्यो अहिले खुर्पा पनि उहाँहरूले त्यो प्रचलनमा ल्याउनुहुन्न।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ साकेला नाच्दाखेरि यहाँनिर कम्मरमा सट्टै भिरेर नाच्नुहुन्छ उहाँहरूले।
हजुर नाच्छ।
त्यति नै हो अहिले एउटा हजुर ठुलो हतियार, यो आफ्नो जातीय पहिचानको हतियार हो।
यो उहाँहरूको ठुलो हतियार पनि हो। अब आत्मा आफ्नो रक्षाको लागि पनि उहाँहरूले जीवन रक्षाको लागि पनि यो होइन चलाउने गर्थ्यो अब त्यति बेला होइन।
हजुर, जातीय पहिचानको हतियार हो यो उहाँहरूको होइन।
हजुर हजुर हो। लगायत अब थुप्रै छ यहाँ। यता हेर्नुपर्छ अब यो मदानी भन्छौँ है, मदानीको पोरा भन्छ यसलाई, यता नेती भनिन्छ।
थुप्रै छ।
यो तपाईँको चाहिँ अब यसलाई मही, हजुर मही पार्ने, क्रिम घिउ निकाल्ने।
यो तपाईँको मदानी हाम्रो यो छोडेर गयो, धेरै भयो छोडेको है, यसरी लोप भएर गयो।
हजुर
यो तपाईँको यसरी यहाँ ठेकी पनि थियो कता साइडतिर होला, ठेकीभित्र लाएर चाहिँ तपाईँको यो डोरी यसरी होइन ठेकीभित्र लायो।
हजुर हजुर अँ अँ
अनि एउटा उसमा चाहिँ यहाँ बाँध्यो उता उसमा के अरे त पिल्लरमा होइन, हाम्रो थाम भनिन्छ, थाममा बाँधेर चाहिँ यो दुईतिरबाट यसरी गरेपछि चाहिँ यस्तो हुन्छ होइन, यस्तो हुन्छ।
अँ अँ आम्मा हजुर अँ यस्तो अँ
यो चाहिँ खास बनाउनु चाहिँ यस्तो हो। अब यो ठेकीभित्र चाहिँ यसरी हुन्छ। यसो हुँदा चाहिँ के तपाईँको दहीलाई चाहिँ त्यसलाई चाहिँ घोलेर त्यसलाई खिचडी बनाएर घोलेर घोलेर तपाईँको लगभग आधी घन्टा घोलेपछि चाहिँ घिउ तयार हुन्छ।
हजुर मथेर फिटिएर हजुर घिउ तयार हुन्छ।
घिउ बनाउने यो मदानी
हजुर मदानी। अँ अब यहाँ खुकुरी नभए पनि दाबहरू छ।
एकदम बिग्रिएर गयो।
त्यति बेला अब देवाको पालोको होइन, यहीँ काँचो यसरी बुनेर लाउँथ्यो है।
खुकुरीहरू छ तल।
खुकुरीहरू अब थुप्रै छ, कसौटी भाँडा लगायत यो अब पुरानो हाम्रो तिहारको पालाको अब यो लोटा लगायत मानाहरू देखिन्छ यता, सबै कुराहरू छ। अब यतातिर अब रक्सी पार्ने थपेनी होइन लगायत यहाँ धेरै कुराहरू ठेकी रहेछ, माथि रहेछ ठेकी, छपानी जाँड पार्ने जाँड छपानी चाहिँ राम्रो छ।
ठेका यहाँ रहेछ अब
यो एकचोटि हेरौँ न छपानी, यो
यो छपनी तपाईँको बाँसको चोया या त मालिङ्गोको चोया, दुईवटा तत्त्वबाट बनाएको चोयाबाट बनाउने हो यो।
जाँड छान्ने। अँ
यो चाहिँ तपाईँको यहाँ तल अलिक बाक्लो बनाइन्छ डबल, अनि यो चाहिँ ठक्कै यहाँनिर पानी छिर्ने, ताकि यसमा चाहिँ कोदोको दाना पनि नछिर्ने टाइपको बनाएको हुन्छ यहाँ।
अँ
अनि यताबाट यस्तो हुन्छ। अनि यसमा चाहिँ जाँड, यो जाँड राख्ने चाहिँ भाँडा यो हो, घ्याम्पा भन्छौँ होइन।
अँ च्याम्पा।
यो माटोबाट बनेको हो।
अँ
यसमा चाहिँ हामीले कोदो उसिनेर, ठुलो भाँडामा कोदो उसिनेर तपाईँको मर्चा लगाएर यो भित्रमा लगाइन्छ। लगभग महिना दिनदेखि चाहिँ गर्मीको टाइममा 15 दिनदेखि, जाडोमा महिना दिनदेखि खान लायकको हुन्छ। खान लायकको भएपछि त्यहाँबाट निकालेर ठक्कै यहाँ लाउने, अनि यहाँबाट निचोर्ने, निचोरेपछि तपाईँको उहाँ भाँडामा होइन, भाँडामा निकालिन्छ।
होइन अँ अँ
ठक्कै छोक्रा जति यहाँ रहन्छ, तल झोल निचोरेर आइन्छ।
अँ
त्यसको मतलब लेदो भनौँ न, लेदो भनिन्छ हामीले उसमा चाहिँ, पिठो भनौँ न अब होइन।
अँ अँ पिठो
कोदोको पिठो चाहिँ अब जाँड पकाएपछि त्यसलाई गलेको हुन्छ, गलेकोलाई निचोरेर निकाल्दाखेरि त्यसको लेदो निस्किन्छ।
हजुर अँ अँ
त्यो चिज चाहिँ हामीले प्रयोग गरिन्छौँ हाम्रो संस्कारमा पनि त्यो चल्छ।
हजुर। यो चाहिँ के हो दाजु? यो चाहिँ
यो हो ओक्ली, हजुर कुदेकै हो यो ओक्ली, हजुर
ओक्ली। ए अँ यो चाहिँ कुदेको रहेछ सुन्तरले। ओक्ली कति राम्रो कुद्नु भएको छ।
ओक्ली हो यो। यसको बेस हो होइन, ठक्कै यो डिजाइनवाला छ ओक्ली। तपाईँको अहिले बजारमा पाइन्छ विभिन्न तत्त्वकोहरूको होइन, धातुहरूको, तर यो चाहिँ काठको तपाईँको यो एकदम नेचुरली हो यो।
ओक्ली डिजाइनको ढक्कनीसँग हजुर हजुर धातुहरूको काठको। अँ अँ
तर के रहेछ कोदो रहेछ, पुरानो कोदो
कोदो रहेछ यहाँ चाहिँ। यहीँ कोक्रो पनि छ है। यो कसको हुर्किनु भएको कोक्रोमा यो?
कोक्रो यो पहिला त्यो म हुर्केको कोक्रो हो त्यो।
तपाईँ कोक्रो, यो कोक्रोमा। अब अहिले के बेबी के जति केरियर के भन्छ, केरियर ब्यागहरू हुन्छ, बेबी केरियर के ब्यागहरू हुन्छ प्रायः चाहिँ अब यस्ता कोक्रोमा चाहिँ अब हामी हुर्केको होइन।
यो कोक्रोमा चाहिँ छोटानीहरू मामु आउँदै होला।
हामी आएपछि अरू कार्यहरू गरौँ है तरकारी।
हजुर हजुर, दामी आएपछि दाजु।
अब अहिलेलाई
ओहो सेवा सेवा, हाम्रो सेवा सेवा पो त दाजु।
ल सेवा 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 सेमुना
अँ हजुर।
लु म चाहिँ पर सघाउँछु न एकछिन।
ए भान्सा गइहाल्नु भएको?
अब पर सघाउँछु न एकछिन भाइमा है।
ए हस् हुन्छ त भान्जा, हस्।
भाइमा अब नसघाइ नहुने, अब के गर्नु, आफ्नो कार्य उनीहरूको कार्य एउटै हो होइन।
अँ नसके पनि हुँदैन। हजुर एउटै हो। हस् हुन्छ भान्जा।
आफ्नो कार्य सम्झेर गर्नु पऱ्यो नि होइन।
अँ अँ हो त हजुर।
अनि त्यही भएर सघाउनु जाँदै गरेको।
ल हस् हुन्छ त भान्जा।
लु मामा,
ल हामी यता अब फेरि काहीँ कामतिर पो लाग्यो त।
ल फेरि आउँछु भने एकछिनमा।
हस् हुन्छ।
हुन्छ मामा, लु हस् त मामा।
ल ल भान्जा लु है त। बुनी नानु
बनाउँ है प्याजी
नानु,
यस्तो सिधा राखेन कता यस्तो पारेर यस्तो पारेर
त्यसलाई चाहिँ अब तरकारी बनाउने झाप्प साथले।
एउटा दिनभर पनि एउटा ढोड लाग्नु सक्दैन
कहाँबाट लिनुभएको शिव दाजुले कुखुरा? ल अब चाहिँ हाम्रो सपा दाजुले यसलाई चाहिँ यसको चाहिँ कति किलो दिछ दाजु?
यो छ, यसलाई चाहिँ टक्क होइन, यसलाई बनाएर यसो खाने हामीले चाहिँ निर्णय गरेको।
अँ हो अँ टक्क साथले नि।
अब यहाँ आज हाम्रो शिवे भाइको माग पनि छ, त्यो मागको लागि बाँधेछ हौ अगतिले होइन।
हजुर भाइ तपाईँभन्दा। ल त्यसलाई बनाएर ल्याउनुहोस् न मारेर झाप पैसा दाजुले।
होइन
अँ सेल्टाउनु भयो सल्टियो।
चल्थ्यो। ल यता जिम्मा दिएँ है मैले,
ल त्यहाँ जिम्मा देऊ न हाम्रो आइत दाजुले। अब
पालपुल गरिरहेको छु नि त। ल पर्दैन भुल।
त्यस्तो राम्रो हुँदैन, चिम्टामा ल्याउँछु ल।
ल
यसोमा राम्रो नि, त्यो भनेको त चिज त नि
होइन मिठो हुन्छ।
त्यही हो नि त होइन।
त्यही हो नि।
ए हगे क्या साला पुत्राले धेरै छ हौ भाइ। के
कहिले मकै छरेको छैन, ऊ आलु रोपेकै छैन।
निकाल
आउने हुन्छ।
हुन्छ
निकालेर धोइ धाइ गर्न।
त्यो चाहिँ सिपालु हो दाजु नि, पहिल्यैबाट दाजु यो।
अनि यो बनाउनु त बनाइखाउँ त।
काइला बाङ्गा कता हुनुहुन्छ अहिले?
अनि यो राम्रो भुट्न गएन यसले।
गएन छ दाजु?
अँ ल ल ल ल भाइ, ल ल ल ल ल पाल्नु पो हुन्छ त।
खोइ त म सघाइदिन्छु है त। दाजु उम्मल डुङ्गा बनाउनु खाने चाहिँ होस्टिङ खाने नि तपाईँ।
म फिला खाने, मिठो खाने बनाएर राम्रो खाने।
ल यहाँ बनाउँदैछु है। अँ मिठो पकाउने होइन, दाँतले हुँदैन।
दाँतले हुँदैन, राम्रो बनाउने छ बनाउने, मिठो खाने, एउटा फिला खाने, बोसो बोसो मिठो तरकारी पकाउने।
टक्कै बलियो बोसै बोसो, आमामा बोसै बोसो रहेछ है। यहाँ आउनुहोस् न, म काम पऱ्यो त्यहाँ फेरि।
ल ल ल
धामी आइपुग्नु भएछ।
ल
ल यो खुट्टा चाहिँ भोलि खानुपर्छ।
ल ल ल ल पखेर ल हुन्छ हुन्छ।
लु तपाईँले गर्नुहोस् ल, माग पाएछ म जानु पऱ्यो।
माङपातिर पसाउनु माथि।
यो राम्रो हो।
ल त ढोले साङ्लो ढोले
ल
खोइ भात खाने।
ओखो मैले बोकेँ होइन पत्ता
यो बिसा दिदीको डिमान्ड होइन त फिराक।
ल पस्यो है भूमि।
ल लु, यो चाहिँ हाम्रो थुप्ला बनकेराको पात।
धामीले भन्छ
धामीले नसही त कहाँ हुन्छ,
अनि हामीले हुन्छ गर्नु भने कस्तो
सालो निकै चोरो छ कि।
मान्छे चोखै छ नि।
ल चोरा हो रेडी छ।
ल देखाइदिनु यसो।
फेरि टेन्टका पाउँछ ल।
तेर्न वाङ दुई पाथी हो नयाँ।
को चाहिँ नयाँ नयाँ को
यो पालो मेरो चलाउँछ नि त।
अनि आउँछ नि त,
मजाले राख्छु।
राम्रै केलाएको छ है।
ठेन्टा ठेन्टो मेरो पाउने मिले म
टमाटर भकारी भरेको।
दुई पाथी हो, दुई पाथी चान्चुन जान्छ। पहिला
यहाँ पेन्काउनुपर्छ यो।
वासको माथिले
तोत्ला उ गर्नुपर्छ।
ल पहिला यहाँबाट ढोल्या। यो चाहिँ मर्चा र कोदो चोखो जाँड हो, यो चोखो जाँड।
सोखो जाँडको
यो है माङको
यहाँ छौ।
अझ सानो टुक्रा यति चामल अनि बोटकोमा न।
खुल्ला भालेको त्यति होस् न धेर किन
होइन, एउटा यो
हो त्यो
उज्यालो पार्टी
उज्यालो नेपाल र त्यो ऊ भेला भएछ कि एकै ठाउँमा।
चास नगरेको पर तास खेलेको दिनदेखि मोबाइलले फङ्नी दिइपठाएको त बल फुटेछ नि,
फुटेछ।
अलिकति फुटेछ,
आउँछ मणिकला छँदैछ।
यहाँ लागेछ नि त त्यसकै।
मणिकलालाई दिएको मोबाइलले तास खेल्दाखेरि
र त भनेको मणिकला छँदैछ कि चाहिँ कि जस्तो लागेको।
छँदैछ।
छैन त्यो मेरो पैसाले किनेको।
कहाँ म पैसा चाहिँ मणिकला
अहिले
दोकानमा तिर्नु पुगेन
दाजुको खुवाइ त खान्की राम्रो नि।
खान्की कडा हो।
म पनि लाउनै पर्छ।
यो दुलो ओ उड्डा ओइ ओ तल दुलो पारेर तल झर्छ यहाँबाट,
ए मुनि झर्छ नगर्नुहोस्।
त्यतैले छोपेको त।
देवी देउराले
छुम्पु कुट्ने बनाएको हेर नचलाएर जम्मै
खानाला सुनाङ माथि रूपाङ माथि खाकाइन खाका चोकी सँग खाना
यो उता राख्न धेरै भयो, यति यति हो कि यता।
त्यहाँ ठिक भएपछि मात्रै घरमा इन्ट्री।
यो कराईमा धेरै छ
जान्छ जाँड ठिक छैन, ठिकै छ। त्यो नानाकोमा छ अलिक छिपेको ल्याउनु नि त्यहाँबाट दुई पाथी। अब बिहान चाहिँ मैले चाखाली गरेँ
यति त
पाथी रहेछ
बाख्रा जुत्ता यहाँ पोल्नुपर्छ।
त्यही
बाख्रा जुत्ता भाले यहाँ पोल्नुपर्छ।
अर्को यहाँ
हात चाहिँ तपाईँ काटेको
सट्ट छैन खान्छ, साह्रै छ।
साह्रै नै।
पोग्याङ भाले
सबैको पाइ समेत राम्रो आएन, के भयो अलि मुखहरू हामी सबै दाइको अलिक
कसको
अलिक
व्याचिलो भयो।
ढिलो छ हौ अहिले, एकछिनमा भेटेछ।
हिजो चाहिँ राम्रो थियो सङ्केत, हिजो चाहिँ सङ्केत राम्रो थियो, हिजो चाहिँ राम्रो थियो सङ्केत।
आमामामा भेटेपछि त फेरि चेप चेप चेप
कहाँ हिजो थियो त, हिजो झन् सुक्खा।
हिजो त कहाँ आयो अनि
त्यो नबसाउने विष्णु दिदीको एउटा त्यो रोस्ट बनाइदिन्छु म, त्यति मात्रै। अनि फेरि भाले पोल्नुपर्छ। ऊ फिलाक रोजी गरेको छ हौ, सानो फिलाक विष्णु दिदीले दाँत हुँदैन अरे नि,
कसले
किन किन चाहिँ कसको
दाँत हुँदैन अरे हौ विष्णु।
भन आफू
दाजु अब तिनतिर अब बिस्नालाई फाल्टै, फेरि बिस्नालाई
तिनतिर खाने
त्यही चुला खुसी हुन्छ, मान्छेलाई बोलाएर दियो भने होइन।
ए कान्छ। लु ल अब ऊ
त्यहाँले
होइन अस्ति नै त
पनि भुइँमै खाऊ।
बस्नु न एकछिन अनि भाइहरू गइहाल्नु ने।
बसौँ न उहाँ ल्याउँ न।
पिठो कुट्नुपर्ने। ए पिठो, ए ल ल पिठो कुट्दै गर्नुहोस् न, पिठो कुट्दै गर्नुहोस् न।
आगे यो चाहिँ
यसलाई चाहिँ नुहाइदिएको अब पहिलोचोटि सरसफाइ।
अघि मलाई टर्च लाइट ल्याउँछु ल म।
ए ल हस्।
एउटा रेडियो ढुङ्गोले हानेर फुटायो।
अदुवा ए ठुङ छ है अहिले त।
ठुङ्ने छुच्चा।
अदुवा को
ढोडा। ल। Longam khoi da la nga ya sa yi de sa thi bo bi sa thi ki ri sa thi ro khim sa lo ba bo sa thi ma ma vi la ko da ma tha ma ma vi la vi la bo yi ro lo za di sang ma di chi ma ma vi la vi la bo yi da ma vi la bo yi kalo ba tang su mo lo ka li mo ta su mi bo ka ra mi ta o lo mi to ba ba da tha o lo mo wa tang su mo lo ka li mo yo mo ni da o ta su mi a ga lo yi ra ga lo yo mo ni da na lo nga o ba tang sa wa yi sa wa mun ko na ri sa wa yi sa wa mun ko hi ki puk ma yo mun ko lo sa ya puk ma ora lo nga yo mo hi da ga na ni yo mo sa lo ora lo ko lo nga na lo ni
रहेछ।
ढाँटको
टुङ्ने ढाँटै।
हामी त एकछिन बसाइ हुन्छ नि यतै।
लड्दा पनि हुन्छ, कुन बेला भोलि ल्याउँछ ल्याउँछ। यो चाहिँ
जय मासेल।
ऊ कथरकै तिन जतिको होला। अलि यता उता हेर्नु न।
राखिदिएन कि।
अब कसले राखिदियो नि?
खै कसले राखिदियो? यो भित्र राखिदिएको त अनि तिमीहरूले।
अनि तिमी आइपुगेको अनि भाइ छैन तरकारी नै।
होइन केटा ल खबर।
त बस्नु हेरेछ उकालो।
हो अघिदेखि नै।
गर्नु पऱ्यो भनेर घाँस लगाउनु भनेर यो झारेको थिएछ खनेर।
हुन्छ होला दाजु अब त।
सबै बाँधे त्यतिकै नखनी छ।
अब त होटल मकै त अलि यसो दिनुपर्छ नि यसो छ।
आलु लिएको आलु अनि सुकिजान्छ भनेर त्यतिकै गाडिदिएको नि, त्यतिकै बोकिन।
छुच्चा सारा।
रि पिला रि पिला वो डा लोङा ला नि लुङ मासा ला नि खोइ दा छे mi lung da nam non रो रा ल नि arangala kana la ni la pi khok dang yo mon ko ni wa pao pi khok da yo mon ko ni ra lo ni ga na lo ni yo mon ko ni ra lo nga khoi da sa na lo nga ma na ha sa wa lung ko yo mo sa yi ra lo nga.
खाना डानी?
तलको खुकुरी लिएको थिएँ, चाहिन्छ ए तल झारो।
ल ओह्राउ चिएम।
अह।
एक नाङले है मासु कमलै छ।
ठिकै छ, भित्र भाइको।
ल।
यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक खुट्टा हो।
अर्ग्यानिक खुट्टा गजब।
कुखुराको होइन।
विश्वास सीमाको माथि अर्डर छ, ऊ हाम्रो सबै दाइको माथि अर्डर।
मेरो त अर्डर होइन, म त दाल समेत खान्छु नि।
मैले बनाइदिएको। डढेको र भाउजू ढुङ्गाले हाफ बाइल खाँदैछ त।
यस्तो दुई हातले लाउने हो।
हातले लगाइदिनु हुन्छ।
कान्छाले लगाइदियो त।
कोही मात्रै खाइदियो।
नाङ्लो कहाँ
नाङ्लो फाटिगएको छ।
यो चोटै चोट लाग्छ क्या।
त्यो होइन हौ, जाँड हो।
उसले भनेको के परे भुरे काकाले भन्छ नि चैतसम्म 7.5 वर्ष छ भनेको हो नै रहेछ क्या। जोगेर हिँड्नै भनिदिएको भन्दा भन्दै नै।
मासु हौ। ए
यो के केमा उठाइहाल्नु न।
पितृ प्रसाद हुन्छ है।
यो के केमा उठाइहाल्नु।
डुङ्गामा पऱ्यो म पनि। अलिक वासना चर्को चर्को राम्रो हुन्छ है।
साह्रो हुन्छ हौ फेरि।
यहाँ बिउ चाहिँ छ, उकालो न माथि।
सुप त खानुपर्छ हौ दाजु।
कति हौ?
ल्याउनु न।
भोलि त
ए सुप खानुपर्ने हो अब मासु सुप।
सबै आउँछ नि त अनि मान्छे।
सुन्नु सबलाई हाम्रो भाउजूलाई भात दिन चाहिँ जोगीलाई थाप्नै।
छैन होला।
सुनेको जानु नि एक चोखा टिपिकानु।
उतारिराख्नु त थाहा भाउजू।
सामान।
पक्लिएको? डाइरेक्ट।
अँ, डाइरेक्ट।
त चामल लाउँदैछु त।
छ रातो?
रातो अलिकति छ।
लु अलि दिनु त, म बिचारी गरिहाल्छु।
त्यो नाले न पछितिर खानुपर्छ।
आज यहाँ भोकलाई चाहिँ नचाहिन्छ।
होइन।
लु है माङ पर।
हजुर।
आफ्नो होइन।
हजुर।
अब दुःख दियो होइन बिहानभरि यताउता, अब के गर्ने, हाम्रो पितृ पुजाउनुलाई माङकै चाहिन्छ होइन। अब यस्तै हो। लु कोही एउटा लाङ भाट्टा नि।
ओराङाने।
ओराङा ल है, सजिलो रहेछ हौ खाना चाहिँ है।
उना अब को मरमा अब धापेतिर छन्, धापे बला डोसा धानीसँग अब पहिला डोना तुना खुइसँग सा बाटाङ छौमिला तुना खुइसँग बाटाङ सा सावाङ लिने नारीसँग सावाङ लिने चासँग अरे नै खाना अरे नि
लिने सबै है। ल है माङको।
उसो राखेको टुइन्दा नै है।
ल र उसो राखेको है ल।
लो मेना डोटमा ल्याउ लो खाने हागे।
बोटको।
हिजो बुढा मान्छे सकेन।
ओ हाँगे माङपा कहाँ गयो? साइले हेर त हाँगे माङपा आइत्र।
कता भयो नि सबै बोला न साइली। गाबा खै
सालभरि होइन।
पुग्छ हामीले अब भात खाएपछि पुगिहाल्छ।
ल। र उता बुहारीलाई
भयो बिउ पनि अचार दिँदै लगाउँदै थियो ल।
बिउ साह्रै दिनु ल साइली।
कुखुरा पनि खानुहुन्न।
खानेलाई जेठा बाहुन यता पसौँ है ल।
अब दाल त्यसो भए।
अनि ऊ के अरे?
ए दाजुसँग म
ए हजुर।
कहाँ गएको?
र त्यो भर्खरै चाहिँ भोरी नै ल्याएको छु, त्यो भर्खरै भोरी।
दाजु ल तपाईँलाई है ल।
लु भात हाल्नु है।
खबर आयो नि, खबर आयो नि भनेको थिएँ। खबर आयो होला नि माथि लप्टुले भन्नु होला नि खबर।
कसले?
तपाईँलाई।
भनेको छैन र त।
मैले उता भन्नु भनेको छ सन्तका बाउलाई।
भनेको छैन।
हजुर।
त्यहाँ पनि हेरौँ भनेको त।
ऊ के? ऊ मैले भनेको त्यहाँ।
के हुन्छ हुनुहुन्छ आज?
त्यो त घाँस त्यहाँ त ढुङ्गो छ त्यहाँ अलिक त्यता हेरेर काट्ने है त्यता। तपाईँले भनेको तपाईँले त अलिक त्यहाँदेखि तपाईँलाई खबर गरेर अस्ति अब यो भोलि त हिजो हामी माथि गएर सबैको विपद त अब हिँड्नुभएको तपाईँ?
हिँडेको त त्यहाँ पस्दै पस्दै जानु पर्यो भनेको।
बाउको जाऊ न हात धोएर छिटो खाउँ।
ल भैया।
अनि यो तुलसीको फुल लाने
यहाँ सबै निकाल्नु र गिलासहरू कि के के नि।
माइसुवाको राँगालो काट्नु।
आमा चुरा लिनु होला, टेबल खाट टेबलहरू
उसलाई भात खुवाउँदा एउटा चम्ची दिनुपर्छ क्या, अनि मात्रै खान्छ।
अर्को चम्ची।
आदि
तल म यहाँ मागपाले खोज्दै थिएँ।
चामलै त खै।
आएन
एकदम
खानुहुने।
माग त खै। अलगै छ त नि, यो सब थाप्दैन। यो चाहिँ पितृको प्रसाद हो है।
पितृ प्रसाद।
हेर्दा चाहिँ मासु भात देखिन्छ होइन, तर यो वास्तवमा पितृ प्रसाद हो होइन। आज हामीले पितृ प्रसाद ग्रहण गर्दैछौँ। यो चाहिँ सालभरिको हो। सालभरिमा एकचोटि हामीले यसरी पितृ प्रसाद ग्रहण गर्छौँ होइन।
गरिरहेको छु।
राँगा चाची चाची ओके कुखुराको मासु।
राँगाको मासु त काटेकै छैन अहिले।
उनीहरू त
करिश्माको बहिनी खोइ।
मलाई पुग्छ भातले।
चुप्पत खाँदैछ है केटाहरूले, आम्मामा, चुपचाप क्या।
झुम झुम छ नि है मासु है।
मजाले दिँदैछ त केटाहरूले।
ला पोख्यो होला हौ।
बेला भएको छैन भन्छ, जाउँ है भन्छ।
मासु गरी सघाउनु पर्ने।
बेलामा आउनुहोस् ल बेलामा।
होइन, त्यहाँ मान्छे छैन भन्ने एकजना मान्छे छ भन्ने
बुझ्नु पर्छ नि त नि।
फोन गरेर बोलाउनुपर्छ यहाँ छिटो नै दाजु झोल।
यो सुप खुवाउनुपर्छ हौ, ठिक हुन्छ।
के फेरि नानीहरू घरमा बिरामी भयो भने रातभरि बाबामा सुत्नै पाइँदैन। अनिन्दो अहिले पुरै कस्तो भएर अस्ति एक रात सुतिँदैन म। दाल मिठो लाग्छ नि मलाई, मासु पनि दाल मिठो लाग्छ।
भात खाएर उ गर्छ।
बिस्तारै खानुहोस् न।
बिस्तारै खानुपर्छ नि आरामले।
अनि थालमा खानै सकिएछ।
मान्छे कसको कसको पो बिराउँछ र यो पर्से जेठाकोमा धामी पसेको हाम्रो सब दाइलाई बोकेर अब।
ल
यहाँ उजेलोमा भित्र आउँदै रहेछु। म त उजेलोमा पो दिने बानी छ त, एकछिनै
प्रसादहरू
यो हाम्रो माङको।
लु, यो चाहिँ हाम्रो
लिनु पनि होइन छोरी?
हजुर, हामी त अघि नि लिनु न।
अँ।
पेटारी
अह।
हिजो चाहिँ म यहाँ
उम्।